सरकारले जलविद्युत आयोजनाहरूमा गरिब सीमान्तकृतलाई जनतालाई सहुलियतमा कर्जा उपलब्ध गराएर शेयर दिने भएको छ। जनताको जलविद्युत कार्यक्रम सञ्चालन तथा व्यवस्थापन कार्यविधि परिमार्जन गरेर गरिब सीमान्तकृत जनतालाई सहुलियतमा कर्जा उपलब्ध गराएर शेयर दिने व्यवस्था गरिएको हो। सोमबार सिंहदरबार स्थित ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै प्राकृतिक स्रोतमाथिको अधिकार सबै नागरिकमा समान हुने भएकोले आर्थिक हिसाबले विपन्न नागरिकलाई समेट्ने गरी जलविद्युतको विकास तथा निर्माणमा नेपाली जनताको सहभागिता र स्वामित्व कायम गरे आन्तरिक पुँजी बजारको माध्यमबाट नेपाली नागरिकलाई जलविद्युत आयोजनाको विकास गर्ने उद्देश्यले शेयर लगानी गर्ने र त्यसको समुचित प्रतिफल प्राप्त गर्ने अवसर प्रदान गरे कार्यविधि संशोधन गरेको जानकारी दिएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले निमुखा गरिब सीमान्तकृत बासिन्दाहरूले जलविद्युत आयोजनाबाट अपेक्षित लाभ सामूहिक जवानीमा कुनै ढंगबाट शेयर दिने र त्यो आयोजनाबाट अपेक्षित जनताहरू शेयर दिने गरी कार्यविधि संशोधन गरिएको बताउनु भएको छ। उहाँले आयोजनाबाट प्रभावित भएका जनतालाई शेयर दिएर जीवनस्तर सुधार ल्याउनको लागि यो कार्यक्रम अगाडि बढाइएको पनि बताउनु भएको छ। उहाँले 40 खर्बको बजेट 2035 सम्ममा लगानी हुने र यसको प्रतिफल आगामी दिनमा क्षेत्रले मात्रै मुलुकको बजेट निर्माण गर्न सहयोग पुर्याउन सक्ने बताउनु भएको छ। उहाँले रेमिट्यान्स पठाउने जनता, कर्मचारी र निम्न वर्गका जनताको जलविद्युत आयोजनाहरूमा स्वामित्व हुनुपर्छ भन्ने हिसाबले नयाँ कार्यविधि निर्माण गरिएको बताउनु भएको छ।
कर्मचारी हुनुहुन्छ, यसो हेर्दा आय आर्जन, तर छाक टार्न गाह्रो। हामीले अहिले उहाँहरूलाई श्रेणीविहीन भनेका छौँ। यी सबै व्यक्तिहरूले यत्रो ठुलो आयोजनाहरू बन्दै गर्दा, यत्रो ठुलो कार्यक्रम मुलुकले सञ्चालन गर्दै गर्दा पूर्ण रूपले उहाँहरूको पनि स्वामित्व हुनुपर्छ भनेर नयाँ कार्यविधि चाहिँ निर्माण गरेका छौँ। यसले के गर्छ त भन्दा त्यो वर्गलाई पनि हामीले फेरि प्रति घर धुरीको सिलिङ पनि राखेका छौँ, 2 देखि 5 लाख भनेका छौँ। त्यो चाहिँ आयोजनाको क्षमता अनुसार फरक फरक पनि हुन सक्छ।
मन्त्री खड्काले कार्यविधिमा गरेको संशोधन अनुसार अगाडि बढाएका आयोजनाहरू मार्फत लागू गरिने बताउनु भएको छ। उहाँले सरकारले सञ्चालन गरेका आयोजनाहरूमा मात्रै नभई निजी क्षेत्रले निर्माण गरेका आयोजनाहरूमा समेत व्यवस्था गर्ने गरी अघि बढेको उल्लेख गर्नुभयो।